तँलाई दुःख दिने केटा यही त होइन?
भयो, यो कुरा छोडिदे, तँ यो लफडामा नपर।
Hello sir.
के हो फेरि माया पलायो क्या?
दिदी, तँलाई नभनिकन त्यो मान्छेलाई खोजेको खोजेको थिएँ मैले।
के भयो या तपाईँलाई? मान्छे हेर्दा त सरकारले बाँदर लखट्ने राखे जस्तो डर लाग्दो पो देखिन्छ त।
के भनिस्?
हेलो पिताम्बरजी, के भयो?
मानवीरजी, तपाईँले कस्तो मान्छेलाई काम लगाउनु भएको हँ?
किन, केही कुरा बिग्रियो र?
मकोमा 5जना मान्छे आएका थिए, 25 लाख पैसा माग्दै थिए, त्यो पनि एडभान्स भन्दै थिए।
मैले अनुरोध भन्ने मान्छेलाई मात्रै भनेको हो, अरू कसैलाई भनेको छैन।
तर त्यहाँ तपाईँको नाम भन्दै थिए, अनुरोधको त नामै लिएनन्, अर्कै मान्छेको नाम लिँदै थिए तिनीहरूले।
के भन्नुहुन्छ? मैले तपाईँको कुरा नबुझेको हो कि? अहिले कहाँ हुनुहुन्छ? म तपाईँलाई भेट्न सक्छु?
म यतै प्लानिङमा छु, तपाईँ आउनुहुन्छ?
प्लानिङमा बसेर कुरा नगरौँ। म नेसनल क्याफेतिर जाँदैछु, तपाईँ त्यहीँ आउनुहोस्, त्यहीँ बसेर कुरा गरौँला।
ओके ओके, त्यसो भए म त्यहीँ आएँ।
गाडी त ठोकिनौ?
गाडी ठोके होइन मम्मी।
अनि दिदीको टाउकोमा त चोट छ त।
बाटोमा सानो लफडा पर्यो मम्मी।
म एकछिनपछि फोन गर्छु है। बाहिर के को हल्ला हल्ला हो?
बाटामा सानो लफडा पर्यो भन्छन्, हेर्नुहोस् न छोरीको निधारमा त चोट लागेको छ।
के भयो छोरी? कुन ठाउँमा पर्यो लफडा?
केही भएको छैन ड्याडी, सानो लछार पछार मात्रै हो।
साधन लिएर हिँडेको बेलामा सानोतिनो कुरामा झै झगडा गर्नु हुँदैन। गल्ती अरूकै भए पनि सरसल्लाहबाट मिलाउनुपर्छ। जति सहन सक्यो त्यति राम्रो। सानो घाउ लागेछ, जाऊ कोठामा गएर आराम गर।
छोराछोरीलाई गाली गर्नु छैन, कहिले कहिले त गाली पनि गर्नुपर्छ। तपाईँले टाउकामा टेकाएर मैले भनेको त केही मान्नै छोडिसके।
आफै घाइते भएर आएछन्, के गाली गर्नु भने? ए जाऊ कोठा गएर बस।
ओहो पिताम्बरजी आइपुग्नुभयो?
आइपुग्यो, बस्नुहोस्। मानवीरजी, यो काम अनुरोधलाई गर्न भनेर दिएको होइन, अनि जग्गा पनि उसलाई हेर्न भनेको होइन?
हो पिताम्बरजी, मैले अनुरोधलाई नै भनेको हो। म घरायसी कामले बिजी छु, यो काम तिमी नै गर भनेर।
तर अर्को मान्छे कसरी आयो? तपाईँको नाम लिँदै थियो। त्यसले 15 लाख एडभान्स पैसा पनि लिएर गएको छ।
पैसा दिनुभन्दा पहिला मलाई एककल फोन गर्नु पर्दैन तपाईँले?
त्यस बेला तपाईँको फोन किन सम्पर्क हुन सकेन? अझ त्यसले त 25 लाख माग्दै थियो, 5%मा काम गरेको भन्दै थियो।
को आएछ फेरि मेरो नाम लिएर पैसा माग्न?
मारुनी भन्दै थियो। एकदमै डरलाग्दा 5 जना केटाहरू आएका थिए।
फेरि को आयो त्यो मारुनी? पर्खनुहोस् है, म त्यो साला लाटोलाई फोन गर्छु।
हेलो,
पिताम्बरजीको प्लानिङबाट पैसा कसले लिएर गयो? तपाईँलाई छिट्टै 25% आउँछ भनेर गएको होइनस्? खोइ पैसा?
के भन्नुभएको अङ्कल? मैले त पिताम्बर सरलाई भेटेकै छैन।
अनि पिताम्बरजीबाट 15 लाख लिएको छस् रे त?
के कुरा गर्नुभएको अङ्कल? को गएछ पैसा लिन? मैले त कसैलाई पठाएकै छैन।
मारुनी नाम गरेको केटाले 5 जना मान्छे पठाएछ अनि पैसा पनि लिएर गएछ।
फेरि को आयो मारुनी हाम्रो काममा टाङ अडाउन?
तिमीले एडभान्स लिएको छैनौ होइन त? तिमीलाई केही पनि थाहा छैन होइन त? कि सोझो बनेर हामी दुवैलाई घुमाउँदैछौ?
छैन अङ्कल, मैले कोही मान्छे पठाएको छैन। हजुरलाई म जस्तो सोझो मान्छेमाथि पनि विश्वास छैन?
तिमीले मारुनीलाई चिनेको छैनौ र मान्छे पनि पठाएको छैनौ, तर पिताम्बरजीबाट पैसा कसले लग्यो?
मलाई थाहा छैन अङ्कल।
उसो भए त्यो मारुनी भन्ने को हो पत्ता लगाउनु पर्छ। सरी पिताम्बरजी, म फेरि एकल गर्छु। हेलो उमेश, कहाँ छौ?
दाइ म घाइते भएर घरमै बसेको छु।
उसो भए म त्यहीँ आउँछु, तिमीसँग काम पनि छ, त्यहीँ बसिराख। अब यो घटनाको पत्ता लगाउने काम उमेशले गर्छ। पत्ता मात्र लागोस् न, त्यसको अन्त्येष्टि कसरी गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ। को रहेछ त्यो मारुनी?
एक कन दुई कन मैदान।
अहिले मसँग एक पैसा पनि छैन हजुर। हाम्रो काममा खडेरी लागेको छ, व्यापार बिजनेस केही छैन।
अनि हकिमलाई दिने 25 लाख कहाँबाट आयो?
उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्। धेरै चोट लाग्यो होला है। यस्तो राम्रो सफा कोट फोहोर भयो नि। पैसा कमाएपछि यसो हामी जस्तो दिनदुखीलाई सहयोग गर्नुपर्छ भन्ने होइन? ल बस्नुहोस्। मेरो पैसा तिमीहरूलाई दिनुभन्दा बरु आगो लगाइदिन्छु भन्नुहुन्थ्यो अरे, होइन?
भोलि बिहानै तपाईँको मान्छे पठाइदिनु, म केही रकम दिउँला।
दिन्छु भनिहाल्नुभयो, नत्र तपाईँको यो हात नचल्ने हुन्थ्यो। भोलि बिहानै मेरो केटाहरू तपाईँकोमा आउँछन्, अलिकति सेवा गरेर पठाइदिनु होला। ए मेरो खुट्टा, यति चाँडै नउठिहाल्न, दिन्छु त भन्दो रहेछ त। सेवा गर्ने मान्छेलाई यति चाँडै दुःख नदिइहाल्न मेरो खुट्टा। एक कन दुई कन मैदान।
टेन्सन नलिन, जाम चिया पकाएर खाम।
ए अभियान पनि आएको रहेछ नि,
अङ्कल नमस्ते, म अमित साथी मात्रै आएको हो, अब जान्छु है।
बसे भइगयो नि।
3 दिन भयो म यहाँ बसेको, अब अमितलाई हजुर साथी हुनु भइहाल्यो। अमित, म अब जान्छु है, ड्याडी नै आइहाल्नुभयो, फोनमा कुरा गर्दै गरौँला।
छोरो, मैले बाहिरबाट खाना ल्याइदिएको छु, खाऊ।
फेरि रक्सी खाएर आउनुभयो?
के गर्नु छोरा, तेरो मम्मीले छाडेर गएदेखि मलाई घरमा आउनै मन लाग्दैन। एउटा सिक्रीको कारणले छोडेर गई। मलाई त माया गरिन गरिन, तँलाई त माया गर्नुपर्ने हो नि।
भयो, छोडिदिनुहोस् मम्मीको कुरा।
बाबु, लिऊ यो सिक्री। यही सिक्रीको कारणले तिम्रो मम्मीले मलाई छाडेर गएकी हो। यो सिक्री तिमीले मम्मीलाई पुर्याइदेऊ र मेरो बारेमा केही सोधी भने कुनै जवाफ नदेऊ।
ड्याडी, तपाईँले अर्को बिहे गर्नुभएको हो?
कसैले भनिदियो कि आफै थाहा पायो। विवाह गरेको त होइन, तर हामी सँगै बस्छौँ।
घर हुँदा हुँदै बाहिर बस्नु पर्दैन, घरमै लिएर आए हुन्छ। निरु दिदी र अभियानले पनि त्यसै भन्दै थिए।
मान्छेलाई परेपछि परिपक्व बनाउँछ भन्थे, हो रहेछ। आज तँलाई देखेपछि थाहा भयो।
यो सबै निरु दिदी र अभियानले सम्झाएको हो ड्याडी।
मैले त्यो अनुजलाई सधैँ नराम्रो सोच्थेँ, तर त्यसको छोराछोरीहरू इमान्दार रहेछन्।
के भयो ड्याडी?
केही भएको छैन बाबु, तिमी खाना खाएर सुत, मैले बाहिरै खाना खाएर आएको छु।
त्यो जगल र दारी पलमनलाई आजै ठिक पार्नुपर्छ। केटा हो, बरु के खानु मन लाग्छ खाइहाल।
अहिलेसम्म मैले कुटेको मान्छे राम्रोसँग हिँड्न पनि सकेको छैन।
तपाईँलाई जाँड लागे जस्तो यिनीहरूलाई पनि खुट्टामै लागेको होला।
लिएर जाउँ खोज्न।
ल जाउँ।
उमेश भाइ, कस्तो छ अहिले?
अहिले त ठिकै छ दाइ, बस्नु न।
के भयो? चोट त ठुलै छ जस्तो छ।
निरुको भाइले लाठी लाठी हान्यो दाइ।
ल यो राख,
किन दुःख गर्नुपर्छ दाइ?
राख न राख। त्यो अभियानले तिमीलाई पिट्यो, कतै तिमीले गल्ती गरेको थियौ कि?
मैले खासै केही गरेको छैन।
त्यो अभियान त साह्रै सोझो थियो, तिमीलाई यस्तो हुने गरी नपिट्नु पर्ने। कतै तिमीले गल्ती गरेकै हुनुपर्छ भाइ।
मैले केही गल्ती गरेको जस्तो लाग्दैन दाइ।
तिमीले केही गल्ती गरेको होला भाइ, नत्र त्यो त्यसरी झगडा गर्दैन थियो। सानो केटाहरूको बल भरिएपछि धेरै डेन्जर हुन्छ। जङ्गलको नियम पनि यस्तै हो, बुढा सिंहहरूलाई ठिटा सिंहहरूले लखेट्छन्। हो त्यस्तै अहिलेका केटाहरूलाई आँखा मात्रै तर्ने हो, आक्रमण गर्ने होइन। अहिले ती बच्चाहरूले हाम्रो देशको सरकार त पल्टाइदिए, देखेनौ? ती बच्चाहरूलाई जेन्जी भन्छन्।
तर त्यो फुच्चीलाई छोड्दिनँ दाइ, भेट्यो भने त्यसको करङ सरङ भात दिन्छु।
भाँचिस्, तेरो हातै भाँचिसकेछ। अनि उमेश भाइ, त्यो मारुनी भन्ने जन्तु कहाँबाट निस्केछ? त्यसले हामीलाई बर्बाद बनाउला जस्तो छ। जसरी हुन्छ पत्ता लगाउनु पर्छ। छिट्टै ठिक हौ र ठिक भएपछि मलाई फोन गर। अहिले म लागेँ।
हुन्छ दाइ।
हेलो अनिसा, फेरि काम आएको हो र?
कामको कुरा फोनमा भन्छन्, त्यो त भेटे बेलामा पो भन्यो। पर्सि मेरो बर्थडे छ, तिमी आऊ है।
बर्थडे कहाँ मनाउन लाग्यौ?
त्यही हामी भेट भइरहने क्याफेमा हो,
हुन्छ, कति बेला हो?
बेलुका 7 बजेतिर।
Okay Anisa. Hello Nikesh,
अनुरोध, त कहाँ छस्? पर्सि मेरो बर्थडे छ कि, त जसरी हो नि आउनुपर्छ है।
तेरो पनि पर्सि नै बर्थडे हो र?
किन त्यो दिन अरू कसैको बर्थडे छ र?
त्यो दिन त मेरो साथी अनिसाको पनि बर्थडे छ यार। अनि तेरो बर्थडे मनाउने चाहिँ कति बेला हो?
पर्सि 7 बजे।
तिमीहरू दुवैजनाको बर्थडे एकै दिन एकै समयमा परेछ। तिमीहरू दुवैजनाको बर्थडे म अर्गनाइज गरिदिन्छु। सबै साथीहरूसँग भेटघाट पनि हुन्छ, सबै साथीहरूसँग चिनजान पनि हुन्छ। तँ तेरो साथीहरू बोला, म अनिसालाई तिम्रो साथीहरू पनि बोलाऊ भन्छु। सबै त्यहीँ भेटौँ, बर्थडे मनाऊ।
ल राम्ररी आइज न है। ल।
के तमासा हो यो?
लुरे च्यासे नयासे एट्याक।